गर्ने हो।
ओइ छोरा, कता छस्? यो छोरा बस। हेर छोरा, तेरी आमा पनि सानैमा बिती र तेरा दिदीहरू पनि बिहा गरेर गए। अब कति अब मैले तँलाई दुःख गरेर पाल्न सक्छु र अब तँलाई मैले केही पनि दिन सकेन छोरा। अब त विदेश जा, यो म जस्तै यहाँ हल्ली भएर नबस, यहाँको दुःख नगर छोरा। त अब विदेशै जानुपर्छ। अब मैले भनेको मान छोरा, त अब विदेशै जा।
आ बाबु, खालि विदेश जा जा भन्छ, विदेश जाने त्यत्तिकै रुखा पैसा फल्छ र बरु यहीँ बसेर केही गर्छु।
अब कहाँ त्यसो भनेर हुन्छ, तँ त विदेश जानै पर्छ। अब यहाँ कति दुःख गर्छस् त, अब यहाँ दुःख गरेर अब यहाँ मिठो मसिनो राम्रोसँग खान पाएको छैनस्। तँ त विदेश जानै पर्छ छोरा, तैँले जे भने भन्, तँ विदेश जानै पर्छ। हेर अब म नि कहिले अब धारामाथिको घाम भइसकेको छु। त कमसेकम तेरो त्यो विदेश गएछ भने त म त सुखले बाँचेको त हेर्न सक्छु नि। त्यही भएर छोरा तँ विदेशै जानुपर्छ अब।
के गर्नु बा, पहिला पनि काम बिग्रेकै हो, के गर्नु अब। हेर बाउ, अब तिमी बुढा भौ, अब तिमीलाई रोगले नि चापो, आज हो कि भोलि थाहा छैन। अब तिमीलाई छोडेर म कसरी विदेश जाने? अब तिमीले जे भन्यो भने भन, म त विदेश जाँदा नि जान्न।
अब त मैले भनेको मान्ने छैन, अब म मरेको हेर, अब म झुन्डेर मर्छु त विदेश जानु
होइन बा, तिमीले यो के गरेको? यहाँ बस। तिमीले के गरेको? तिमी बाहेक त यो संसारमा मेरो कोही छैन। तिमीले भन्छौ भने अब म विदेश जान्छु।
ल ल उठ छोरा, त भोलि बिहान विदेश जानुपर्छ। ल जाऊँ, अब रात पनि पर्ला, जाऊँ। अब भोलि बिहान त बिहानै विदेश जानुपर्छ। ओइ छोरा, बिहान भइसक्यो, विदेश जाने बेला भइसक्यो, यहाँ आइजा।
ल ल बाई।
ल चाँडो आइजा। ल छोरा, राम्रोसँग गएस्, यो बुढो बाबुलाई नबिर्सिएस्, धेरै पैसा कमाएर आएछ है छोरा। ल ल छोरा, राम्रोसँग गएस् है।
ल बा, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु है।
ल ल त जा, म त ख्याल गरिहाल्छु आफ्नो। ल ल छोरा ल।
राम्रोसँगले गएस्, दायाँ बायाँ नलास्, वहाँ पुग्ने बित्तिकै फोन गरेस्, हामीलाई नबिर्सेस्। राम्रोसँग बस्नु है आमा, उताको चिन्ता नलिनु, म गएँ है। आयो तिमीहरू?
अँ आइयो।
आइयो, ल जाऊँ।
अब त आफू त जाने साउदीतिर, फेरि प्लेन छुट्ला, जाम चाँडै।
जाऊँ जाऊँ।
नमस्कार पण्डित बा।
नमस्ते नमस्ते। कहाँ जान हिँड्यो तिमीहरू?
अब उता विदेशमा।
विदेशतिर जानु पर्यो।
होइन, किन विदेश जान पर्छ? यहीँ गरे पनि हुन्छ, नेपालमा गरे पनि।
यहाँ त के गरे केही गरे नि हुन्न पनि त, विदेशमा गएपछि त टप्प टप्प रुखा पैसा टिप्न पाइन्छ नि।
ए ल ल, राम्रोसँग जा के अरे, अब जानमा लाएका मान्छेलाई रोक्न सकिएन। ल राम्रोसँग जा।
ल ल पण्डित भाइ।
होइन यो मलाई आज किन यस्तो छाती दुखिरहेछ? होइन यो गाउँमा नि कोही छैन। पानी ओ तल्लारे कान्छा कता गयो? तल्लारे कान्छा कता बोल्दैन बोल्दैन। अनि यसलाई के भएछ? अनि के भयो तल्लारे कान्छा? लौ न लौ न, के भयो यसलाई? गाउँमा को छ? को छ यता आइज न। लौ न, के भयो? लौ को छ गाउँमा? ग्वार ग्वार।
होइन, के भयो र लौ न?
के भयो र?
बा
लौ न नि, के भयो र? के भयो?
यहाँ तल्लारे कान्छा बिते, छोरो गएको नि विदेश गएको नि 4 महिना पुगेको छैन। सन्तानको नाममा एउटै छोरो थियो, अब कसले दागबत्ती दिने हो, हात तल छैन। त्यही पनि अब गाउँका सबै जम्मा भएर लास त राख्नु भएन, छोरो आउन कति समय लाग्ने हो। ल ओए तैँले गएर मास काटेर लिएर आइज। ल यसलाई उचालेर लैजाउँ त।
ल पण्डित बा, सबै रेडी भयो, जाउँ।
अब छोरा विदेश गएको छ, अब लास राखिदिनु भएन। ल हामी जतिजना छ उतिजनालाई पनि बोक्नै पऱ्यो नि। ल बोकेर जाउँ तिर गाडीतिर। अब
जाउँ जाउँ।
बोक।
गाउँमा कोही युवा नभएपछि यस्तो समस्या नि हुँदो रहेछ।
यस्तो पनि हुने रहेछ।